Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रचण्ड थैबको हत्याका आरोपी सुजित विक पक्राउ, पार्टीकै तस्करले फसाएको उनको आरोप, सेनाको लबिङप्रति माओवादी लडाकुको आपत्ति शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। थैब हत्याका आरोपी पक्राउ समाचारमा नागरिक लेख्छ, अरुण ठकुरीका नाममा 2 महिनादेखि काठमाडौँमै लुकेर बसेका सुजित विक पक्राउ परेका छन्। एमाले कार्यकर्ता प्रचण्ड थैबको हत्याका प्रमुख अभियुक्त विक बिहिबार साँझ सुन्दराको एक गेस्ट हाउसबाट समातिएका हुन्। विकमाथि 2065 चैत्र 13 गते बुटवलमा गोली हानी थैब हत्या गरेको अभियोग लागेको छ। पार्टीकै तस्करले फसाए शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रहरी हिरासतमा रहेका विकले थैबको हत्या नगरेको दावी गर्दै पार्टीकै नेताहरूले तस्करसँग मिलेर आफूलाई फसाएको बताएका छन्। म वाइसिएल इन्चार्ज भएदेखि नै तस्करी नियन्त्रणमा सक्रिय थिएँ, उनले नागरिकसँग भने। प्रहरीलाई साथ दिएर तस्करी नियन्त्रणमा सक्रिय भएपछि रिसाएका पार्टीभित्र र बाहिरका व्यक्तिहरूले मलाई थैबको हत्यामा फसाए। हत्या अभियोग लागेपछि प्रहरी समक्ष आत्मसमर्पण प्रयास गरे पनि पार्टीले नै स्वीकृत नदिएको उनको आरोप रहेको छ। सोही पत्रिकाले 700 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा, एकै गाविसमा 77 एड्स पीडित, 40 दिनपछि आमा छोरी मिलन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनाको लबिङप्रति पीएलए को आपत्ति समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनलाई फिर्ता पठाउन नेपाली सेनाले सुरु गरेको लबिङप्रति माओवादी जनमुक्ति सेना पीएलएले गम्भीर आपत्ति जनाएको छ। पीएलएले संयुक्त अनुगमन समन्वय समिति जेएमसीसी को औचित्य छैन भनेर सेनाद्वारा बैठक बहिष्कार गरिएको घटनाप्रति पनि आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सेनाले अनमिनले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको ठहरसहित उसको म्याद अब कुनै पनि हालतमा थप्न नहुने रिपोर्ट तयार पारेको छ। सेनाले उक्त रिपोर्ट राजनैतिक दलहरूलाई पनि उपलब्ध गराउने र आवश्यक परे राष्ट्रसङ्घको मुख्यालय समेत पेश गर्ने तयारी गरेको छ। सेनाले बिहिबार डाकिएको जेएमसीसीको बैठक पनि बहिष्कार गर्यो। सेनाले बहिष्कार गरेपछि बैठक बस्न सकेन। अनमिनको म्यान्डेट संशोधन गर अर्को समाचारमा सोही पत्रिका लेख्छ, अनमिनको म्यान्डेट परिवर्तन गरी म्याद थप गर्न राजनीतिक दलका नेता तथा विज्ञहरूले प्रधानमन्त्री माधव कुमार नेपाललाई सुझाव दिएका छन्। प्रधानमन्त्री सहित बिहिबार भएको अनमिन सम्बन्धी परामर्श बैठकमा यस्तो सुझाव दिइएको हो। सोही पत्रिकाले तामाङ आचार्य समूहको अठोट काङ्ग्रेस अब तन्नेरी बन्ने, पानी पर्न थालेपछि घर छाडेर वनतिर, झारफुकको भर पर्दा बालकको ज्यान गयो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीका 3 प्रतिवेदन विस्तारित बैठकमा राखिने समाचारमा कान्तिपुर लेख्छ, माओवादी बैठकमा प्रस्तुत भएका 3 फरक प्रतिवेदनलाई विस्तारित बैठकमा लगिने भएको छ। दाहालको प्रतिवेदनमाथि असहमत हुँदै उपाध्यक्ष द्वय मयन वैद्य र बाबुराम भट्टराईले प्रस्तुत गरेका फरक राजनीतिक प्रतिवेदन छलफलका लागि विस्तारित बैठकमा प्रस्तुत गरिने भएको हो। सोही पत्रिकाले नेपाली काङ्ग्रेसमा तिनै नेताका सम्पर्क कार्यालय, भुटानी शरणार्थी एकजुट भएर घर फर्कने, गतिरोध अन्त्य गर्न सुझाव, प्रधानमन्त्री राष्ट्रपति भेट, राज संस्थाबारे माओवादी सकारात्मक भनी राप्रपा नेपालका अध्यक्ष कमल थापाको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्दिर घुम्दैमा राजतन्त्र फर्कदैन समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्रीका रूपमा नेपालको राजसंस्थासँग सबैभन्दा लामो समय सङ्गत गर्नुभएका सूर्यबहादुर थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले दुई चारवटा मन्दिर घुम्दै र वक्तव्य दिँदैमा राजतन्त्र फर्कन नसक्ने बताउनु भएको छ। पूर्व राजा शाह र पूर्व युवराज पारसको सक्रियता बढिरहेको र राजतन्त्र पुनर्बहालीका विषयमा अभिव्यक्तिहरू आइरहेका समयमा नेपाल समाचार पत्रसँग बिहिबार आफ्नो निवासमा विशेष कुराकानी गर्दै अध्यक्ष थापाले पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज पारसको भ्रमण र अभिव्यक्तिलाई गम्भीर रूपमा लिनुको कुनै अर्थ नहुने बताउनुभयो। सोही पत्रिकाले इतिहासविद भुवनलाल प्रधानको अवसान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गौतम राष्ट्रसंघमा उम्मेद्वार सहयोग जुटाउन प्रधानमन्त्री सक्रिय समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले संयुक्त राष्ट्र संघीय महासभाको सन् 2011-12 सभाध्यक्ष पदका लागि नेपाललाई समर्थन एवं सहयोग गर्न नेपालस्थित दक्षिण एसियाका 3 देशका राजदूतसँग आग्रह गर्नुभएको छ।
प्रधानमन्त्रीका विशेष सल्लाहकार एवं संयुक्त राष्ट्रसंघका पूर्व उपमहासचिव कुलचन्द्र गौतमलाई आगामी महासभाका लागि नेपालले उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। सोही पत्रिकाले संसदले प्रक्रियाको टुङ्गो लगाउनै पर्छ कांग्रेस कार्यवाहक सभापति कोइराला, माओवादी केन्द्रीय समिति बैठक प्रतिवेदन बाहिर लैजान निषेध, कमजोर सरकार र जवाबदेहीहीनताको अवस्था शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रु 7 अर्बको चुहावट रोक्न कार्ययोजना माग समाचारमा कारोबार दैनिक लेख्छ, विद्युत चुहावटको तथ्याङ्क सार्वजनिक भएपछि विद्युत महसुल निर्धारण आयोगले चुहावट नियन्त्रण कार्ययोजना ल्याउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। प्राधिकरणले उच्च दरको चुहावट नियन्त्रण नगरी आफ्नो घाटा कम गर्न महसुल दरमा मात्र बढाउने प्रस्ताव पेश गरेपछि आयोगले कार्ययोजना मागेको हो। सोही पत्रिकाले औषधि उद्योगमा 1 अर्ब रुपैयाँ थप लगानी हुने, आय असमानतामा उच्च वृद्धि शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। त्यसैगरी अखिलमा रुहावासी शीर्षकको समाचारलाई नयाँ पत्रिकाले प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.